फोटोसपको पहिलो काम डिजाइनिङको लागि काम लाग्छ। डिजाइनिङमा जे पनि पर्यो, यो कुरा बनाउनु पर्यो भने क्यानभाबाट पनि बन्छ है, नबन्ने होइन। तर अझै इन डिटेल बनाउनु पर्यो भने फोटोसपमा सानो सानो कुराहरूलाई पनि चलाउन मिल्छ। यस्तो कुरा भयो, आइडी कार्ड भयो, सबै कुराहरू डिजाइन रिलेटेड सबै कुराहरू बनाउन मिल्छ। फोटोसप जान्यो भने यो सबै कुराहरू बनाउन सकिन्छ। त्यसपछि अर्को हुन्छ यस्तो पनि बनाउन सकिन्छ फोटोसपबाट। यो बनाउने भनेको फोटोसपबाट यस्तो, हजुर बिहाको कार्ड, पछि आफ्नो बिहेमा आफै कार्ड बनाउने, कति सजिलो, पैसा पनि खर्च भएन। यति कार्ड बनाएको 2000 रुपियाँ लिन्छन् है, 2000 रुपियाँ। कार्ड बनाउन जान्यो भने यति कार्ड तिमीहरूले बनाएको 2000 रुपियाँ लिन्छन्। त्यो पनि एकदम मिनिमम भने मैले डिजाइन हेरेर हुन्छ, राम्रो डिजाइन गर्न सक्यो भने राम्रै पैसा दिन्छन् तिमीहरूलाई। तर क्लाइन्ट सेटिस्फाई चाहिँ हुनु पर्यो। जे पाइँदै डिजाइन बनाएर तिमीहरूलाई पैसा दिँदैन। राम्रो डिजाइन बनाउन सक्यो भने चाहिँ, क्लाइन्ट सेटिस्फाई गर्न सक्यो भने चाहिँ पैसा चाहिँ छ। यस्तो बनाउने हेर्दा पो कति सिम्पल छ, तर यसमा कति मेहनत लाग्छ भन्ने कुरा तिमीहरूले फोटोसप चलाएपछि थाहा हुन्छ। सो फोटोसप मेन भनेको डिजाइनरको लागि काम लाग्छ, डिजाइनिङको लागि। वेब डेभलपर भनेको वेबसाइट बनाउने मान्छेहरूलाई पनि काम लाग्छ, ग्राफिक आर्टिस्टहरूलाई पनि काम लाग्छ, फोटोग्राफर, यदि तिमी फोटो खिच्छौ भने फोटोग्राफरलाई पनि काम लाग्छ, किनकि फोटो एडिट गर्न मिल्छ। र प्रोफेसनल्सहरूले प्रिफर गर्ने भनेकै फोटोसप हो। It is widely use for image editing, image edit गर्न। वेबसाइट मकअप, वेबसाइट मकअप भन्नाले चाहिँ के भन्दा, जस्तै यो एउटा वेबसाइट छ, यो वेबसाइट बनाउनुभन्दा अगाडि यो कस्तो देखिन्छ भनेर बनाइन्छ क्या नर्मली, त्यो पनि फोटोसपबाट गर्नु मिल्छ। यसको फर्स्ट पेजमा यस्तो बनाउँछु, सेकेन्ड पेज यस्तो बनाउँछु भन्ने कुराहरू चाहिँ त्यस्तो बनायो भने त्यसलाई भन्छ मकअप, वेबसाइटको मकअप भन्छ। डिजाइनिङ पोस्ट, पोस्टहरू बनाउन मिल्छ। पोस्ट भन्नाले त्यो फेसबुकको पोस्ट भन्न खोजेको। यस्तो यस्तो बनाउने सबै फोटोसपबाट मजाले बनाउन मिल्छ। यसमा पनि केही छैन, के छ भन्दा यहाँ अगाडि लेखेको छ होइन, र यहाँ फोटो छ, यहाँ पनि फोटो छ, र यसको अगाडि निलो कलरको ब्याकग्राउन्ड हालेको छ र त्यसको ओपासिटी घटाइदिएको छ। ओपासिटी भनेको त्यो ट्रान्सप्यारेन्ट देखिरहेको छ, निलो कलर पछाडि पनि देखिरहेको छ, त्यो ट्रान्सप्यारेन्सीलाई भन्छ ओपासिटी फोटोसपको भाषामा। त्यसलाई घटाउने बित्तिकै यो बनिहाल्छ क्या, सिम्पल छ, त्यस्तो गाह्रो हुँदैन। तर स्टेप बाई स्टेप बनाउनु चाहिँ पर्छ है। यो हेर्ने बित्तिकै ला यो त गाह्रो छ भनेर बस्यो भने चाहिँ सम्भव हुँदैन। यसलाई स्टेपमा लिएर जानु पऱ्यो। पहिला म यो बनाउँछु, त्यसपछि यो फोटो हाल्छु, त्यसपछि यो बनाउँछु, यो लोगो हाल्छु, यो लेख्छु, यो लेख्छु, यसरी स्टेप बाई स्टेप गयो भने सजिलो हुन्छ, नत्र चाहिँ फेरि फोटोसपमा गाह्रो पनि पर्न सक्छ। So ID card, passport size photo सबै कुराहरू बनाउनु मिल्छ। हामी चाहिँ के गर्छौँ भन्दा हामी फोटो एडिटिङ सिक्छौँ, फोटो एडिटिङमा कलरहरू मिलाउन सिक्छौँ, पिम्पलहरू हटाउन सिक्छौँ, अब्जेक्टहरू हटाउन सिक्छौँ, डिजाइन गर्न सिक्छौँ। डिजाइनमा फेसबुक पोस्ट, इन्स्टा पोस्ट, युट्युबको थम्बनेल, आइडी कार्ड।
अरूले जानिहाल्छ त्यो भनेको
जानिँदैछ सरिस्मा
वाला ए त्यसले पछाडितिर त्यो यसरी होइन स्याट हुन्छ होइन।
के गफ गरेको सरलाले, कस्तो खालको डिजाइन भन्यो तिमीले, सुनाउ त ल। तिमीले कस्तो कन्सल्टेन्सीमा यस्तो हुन्छ भन्दै थियो, के हो कस्तो हुन्छ?
क्युआर भनेको क्युआर भनेको
क्युआर कोड बनाउने भन्नु खोज्दा त्यो त अनलाइनले जेनेरेट गरिदिइहाल्छ नि। तिमीसँग केही केलाई क्युआर बनाउने हो त्यो अनलाइनमा हाल्यो भने त्यसले क्युआर कोड जेनेरेट गरिदिन्छ क्या। त्यस्तो तिमीले त्यो लिङ्क चाहिँ दिनु पऱ्यो। र तिमीले आफ्नो फेसबुक आइडीको क्युआर बनाउनु पऱ्यो भने त्यो क्युआर स्क्यान गरेर तिम्रो फेसबुक खोल्नु पऱ्यो भने चाहिँ तिमीले त्यो फेसबुकको लिङ्क अनलाइनमा दिदिने, त्यसले क्युआर जेनेरेट गरिदिन्छ।
च्याट जिपिटी।
च्याट जिपिटीले चाहिँ मैले ट्राई गरेको छैन, अनलाइनमा वेबसाइटहरू हुन्छ है, अनलाइन क्युआर जेनेरेटर के छ र यहाँ। अब क्युआर जेनेरेट गर्नलाई क्युआर सर्च गर्ने, यहाँ चाहिँ क्युआर के राख्ने हो त्यसको लिङ्क हाल्नुपर्ने हुन्छ है। लिङ्क हाल्यो भने चाहिँ क्युआर बन्छ। अमृताले जाने कुरा हो, ब्याकग्राउन्ड हटाउन सिक्छौँ,
कम्प्युटर।
पासपोर्ट साइज फोटो बनाउन सिक्छौँ, टेक्स्टहरूलाई एडिट गर्न सिक्छौँ। फोटोसप खोल्न सजिलो छ है। फोटोसप खोल्नलाई फोटोसप भनेर सर्च गर्नुपर्ने हुन्छ। फोटोसप सर्च गर्यो भने आउँछ, अथवा विन्डो are गरेर पनि खोल्न मिल्छ है।
ए यसबाटै त्यहाँ फोटो खिच्यो भने त्यो के अरे सिक्ने सिक्ने हाल्छ नि, त्यस्तो एडिट गरेर त्यो यसैबाट फोटोसपबाटै हो।
के हाल्छ?
त्यही यहाँ सिक्ने सिक्ने अनि त्यो
त्यो यसैबाट।
फोटो सबै हटाइदियो जस्तो लाग्छ।
यसैबाट। र
एआईबाट हो कि मान्छेकै फोटो
एआईबाट पनि, एआईले पनि गरिदिन्छ।
यसमा
एआईलाई पनि तिमीहरूले फोटो दियो भने गरिदिइहाल्छ नि।
यस्तो फोटोसपबाट
र फोटोसप खोल्दा चाहिँ पेसेन्स हुनुपर्छ है, किनकि यो एकदम हेभी सफ्टवेयर हो, बिस्तारै खुल्छ यसले। र तिमीहरूको कुन भर्जनको फोटोसप चलाइरहेको छौ हेर्नु है, त्यहाँ भर्जन लेखेको हुन्छ। मेरो चाहिँ 2021 रहेछ। फोटोसप सर्च अनलाइनमा गर्ने होइन है, तल कम्प्युटरमा खुल्छ खुल्छ, पेसेन्स राख्नुपर्छ है। फोटोसपको केसमा अब फोटो भिडियो त्यस्तो एडिटिङ गर्नु पऱ्यो भने पेसेन्स चाहिन्छ मान्छेलाई, कि त एकदमै कम भर्जनको चलाउनु पऱ्यो फास्ट चल्नलाई, हाई भर्जनको चलाउने हो भने चाहिँ अलिकति पेसेन्स चाहिँ चाहिन्छ। कहिलेकाहीँ काम गर्दा गर्दै अड्किदिन्छ फोटोसप। माथि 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 टपमा। यो फर्स्ट इन्टरफेसमा थाहा पाउनु पर्ने कुराहरू के के छ भन्दा, यतातिर हुन्छ न्यू फाइल र ओपन फाइल, यतातिर हुन्छ रिसेन्टली बनाएको फाइल। तिमीले कुनै फाइल सेभ गर्यौ यहाँ देखिन्छ है, जहाँ सेभ गर्यौ त्यहाँ पनि हुन्छ नि, यहाँ पनि हुन्छ नि। र यहाँ हुन्छ न्यू फाइल र ओपन। अब यसको काम के त भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। र यसमा सबभन्दा काम लाग्ने, स्टार्टिङको लागि काम लाग्ने भनेको यो दुईवटा अप्सन हो। ओपनले के गर्छ सर? यसमा कुनै पनि सफ्टवेयरमा तिमीले ओपन थिच्यौ भने के हुन्छ? हजुर, के खुल्छ? पेज खोल्नलाई ओपन गर्छ। र मैले एक्सेल खोलेँ, त्यहाँ ओपन थिचेँ, मलाई एमएस वर्डको डकुमेन्ट खोल्न मिल्छ किन मिल्छ? त्यसै खुल्छ। सो ओपनको काम भनेको चाहिँ कुनै पनि सेभ गरेको कुरा खोल्नु छ भने ओपनमा थिच्ने हो है। त्यो सेभ गरेको कुरा इमेज पनि हुनसक्छ, तिमीले फोटो एडिट गर्दै थियौ भने फोटो पनि सेभ गर्न सक्छौ नि एडिट गर्दा गर्दै, अथवा डिजाइन बनाएर आएको आइडी कार्ड बनाइरहेको छु भने आइडी कार्ड पनि गर्दा गर्दै सेभ गर्न सक्यो होइन। त्यो सेभ गरेको कुराहरूलाई खोल्नु छ भने साइडमा रिसेन्टमा आए पनि हुन्छ, रिसेन्टमा छ भने होइन भने ओपनमा थिचे पनि हुन्छ। सो ओपनको काम भनेको सेभ गरेको कुराहरूलाई खोल्न युज हुन्छ। तर अहिले हामीले केही पनि सेभ गरेको छैनौँ, हामीले बनाएको केही पनि छैन। सो नयाँ काम गर्नु पऱ्यो भने चाहिँ न्यू फाइल बनाउनु पऱ्यो, न्यू फाइलमा थिच्नु पऱ्यो र न्यू फाइल थिचेर वेट गर्नु पऱ्यो एकछिन। यहाँ अरू ठाउँ जस्तो हुँदैन, एमएस वर्ड जस्तो, एक्सेल जस्तो, पावर पोइन्ट जस्तो हुँदैन है यो चाहिँ। यसमा फाइल बनाउँदा ध्यान दिनुपर्छ। त्यहाँ त न्यू फाइलमा थिच्ने बित्तिकै आफ्नै फाइल बन्थ्यो होइन, यहाँ त्यस्तो हुँदैन। यहाँ अप्सन्सहरू हुन्छ। यो अप्सन्स भनेको के भन्दा न्यू फाइलबाट के को डिजाइन गर्ने त्यसको हाइट एन्ड विड्थ राख्नुपर्ने हुन्छ। मानौँ तिमीहरूलाई आइडी कार्ड बनाउनु पऱ्यो, आइडी कार्ड सानो हुन्छ है, त्यसको हाइट एन्ड विड्थ थोरै होला। तिम्रो पसल छ, पसलमा बोर्ड बनाउनु पऱ्यो, त्यसको हाइट एन्ड विड्थ ठुलो होला होइन। सो के डिजाइन बनाउने हो त्यो अनुसारले हाइट एन्ड विड्थ राख्नुपर्छ। हाइट एन्ड विड्थ राख्ने अप्सन त्यही छ, साइडतिर विड्थ भन्ने छ, त्यसको तल छ हाइट, र लेफ्ट साइडतिर छ टेम्प्लेटहरू।
कुनै एउटा टेम्प्लेटलाई क्लिक गर, यता हाइट विड्थ चेन्ज हुन्छ। त्यो टेम्प्लेट भनेको चाहिँ हाइट विड्थ राखेको टेम्प्लेट हो है। त्यहाँ हाइट विड्थ राखिदिएको हुन्छ डिजाइन अनुसारले। अब त्यो बिस्तारै तिमीहरूले कुन डिजाइन बनाउने त्यो अनुसारको हाइट एन्ड विड्थ थाहा भएपछि त्यहाँ क्लिक गर्यो भने पनि हुन्छ। तर आफ्नै खालको डिजाइन बनाउनु छ, त्यो हाइट एन्ड विड्थ त्यहाँ मिलेन भने टाइप गर्न पनि मिल्छ। र विड्थको साइडमा छ मिलिमिटर्स, मिलिमिटरमा दिन्छ। हो, हाइट र विड्थको के हुन्छ त भन्दा युनिट त हुन्छ नि त। कति हाइट त 70, 70 के त 70 सिएम हो कि 70 इन्चेस हो कि 70 पिक्सेल हो कि। पिक्सेल भनेको चाहिँ हामी मिनिङ हेर्छौँ, इन्चेस थाहा छ होला, सेन्टिमिटर पनि थाहा छ होला, मिलिमिटर पनि थाहा छ होला। पोइन्ट्स र पिकास चाहिँ तिमीहरूले खोजेर लिएर आउनु। पिक्सेल चाहिँ अहिले हामी एकछिनमा हेर्छौँ। सो हाइट एन्ड विड्थ हाल्दाखेरि कुन युनिटमा हाल्ने भन्ने कुरा चाहिँ तिमीहरूको हातमा छ। मानौँ 2 इन्चेस, 2 इन्चेसमा हाल्यो भने 2 इन्चेस भनेको कति सेन्टिमिटर थाहा छ सपना? 2 इन्चेस भनेको कति सेन्टिमिटर? यसरी अनलाइनको युज गर्ने, इन्चेस इन्टु सिएम। हजुर, 5.02 सेन्टिमिटर रहेछ। 2 इन्च भनेको 5.02 सेन्टिमिटर रहेछ। सो तिमीले त्यहाँ इन्चेसमा चुज गरेर 2 लेख्नु र सिएममा चुज गरेर 5.03 लेख्नु एउटै कुरा हो है। त्यो चाहिँ विचार गर्नु पर्यो। इन्ची टेपमा पनि हेर्दाखेरि के हुन्छ, इन्ची टेप चलाएको छु, सरी छ, इन्ची टेप भने त्यो नाप्ने हुन्छ नि एउटा टेप जस्तो, यहाँ चाहिँ चलाएको छु हो। त्यसमा सिएममा पनि हुन्छ, इन्चेसमा पनि हुन्छ। युनिट के केमा चाहिने हो त्यो युनिटहरूमा हुन्छ। यो जेको माथि एरो हो, यो एरो चाहिँ क्वेसन मात्रै हालेको हो, इन्चेसमा जाऊ, स्ट्रक्चरमा जाऊ, त्यहाँ एरो हाल्ने अप्सन छ, एरो नामको छ है स्ट्रक्चर भन्ने ग्रुपमा। सो के बनाउने हो त्यो अनुसारले हाइट एन्ड विड्थ राख्नुपर्छ। जस्तै मलाई बनाउनु पर्यो आइडी कार्ड, आइडी कार्डको हाइट एन्ड विड्थ कति हुन्छ हेरौँ है। आइडी कार्ड बनाउनु पर्यो भने, कुनै पनि डिजाइन बनाउनु पर्यो भने तिमीहरूले मलाई सोध्ने होइन हाइट एन्ड विड्थ, सोध्ने एआईलाई अथवा गुगललाई। मानौँ तिमीहरूले आइडी कार्ड बनाउनु पर्यो, height and width of an ID card. Height and width of ID card भन्यो भने आइडी कार्डमा हाइट एन्ड विड्थ दियो, दुईटा भ्याल्युमा दियो, ठिक छ, आइरहनु
अगाडि अगाडि आयो।
अनि अगाडि आइहाल्छ नि त खिचेर, अनि त्यसले स्पेस खायो नि त, त्यसलाई अलिकति खिचेर माथि टाइटलमा खिचेर सार्दा हुन्छ होला। राइटमा विड्थ, हाइट र विड्थ दिइरहेछ, हाइट दुईटा भ्याल्युमा दिइरहेछ, दुईटा युनिटमा, एउटा युनिट इन्चेसमा अर्को एमएममा दिइरहेको रहेछ, जुन हाले पनि हुन्छ है। तर हाल्दाखेरि साइडमा कुन युनिट छ त्यो चाहिँ म्याटर गर्छ क्या। सो हाइट एन्ड विड्थ के को डिजाइन बनाउने हो त्यो अनुसारले हाइट एन्ड विड्थ राख्नुपर्छ। त्यो हाइट एन्ड विड्थको युनिट चाहिँ म्याटर गर्छ। यसरी चाहिँ काम हुन्छ। मानौँ मलाई आइडी कार्ड बनाउनु थियो भने मैले यहाँ के गर्थेँ, 3.37 गर्थेँ र यो 37 चाहिँ इन्चेसमा हुन्थ्यो, 3.37 2.13 यसरी गर्दा यसले के गर्थ्यो, हाइट एन्ड विड्थ जति राख्यो त्यो अनुसारको एरिया दिन्छ क्या, डिजाइन गर्नलाई त्यो ठाउँ दिन्छ। एमएस वर्ड जस्तो आफै पेज आउने होइन, यहाँ चाहिँ हामीले हाइट एन्ड विड्थ राखेपछि त्यो ठाउँ आउँछ, नत्र चाहिँ आउँदैन। त्यसको तल छ रिजोल्युसन। रिजोल्युसन भनेको क्वालिटी। हजुर
जे पाए त्यही राख्यो भने आउने।
आउँछ, भ्याल्यु त भ्याल्यु हो नि त, तिमीले वानै राखे नै आउँछ, तर स्पेस सानो आउँछ क्या, धेरै जुम गर्नुपर्छ र तिमीले बनाएको कुराहरू चाहिँ ब्लरी देखिन थाल्छ, अनि त्यो फाटेको जस्तो देखिन्छ हाइट सानो गऱ्यो भने, त्यो कुराहरू बिस्तारै थाहा भइहाल्छ। अर्को छ रिजोल्युसन। रिजोल्युसन भनेको चाहिँ क्वालिटी। 300 भनेको फोटोसपको लागि म्याक्सिमम् क्वालिटी हो। राख्नु त तिमीहरूले 400 पनि राख्न पाउँछौ, तर 300 राख्यो भने म्याक्सिमम् क्वालिटी, बनाएको डिजाइनको क्वालिटी म्याक्सिमम् हुन्छ। अर्को हुन्छ कलर मोड। यसमा हामी दुईवटा कलर मोड सिक्छौँ, त्यो हो नम्बर 3 आरजिबी र नम्बर 4 सिएमवाइके। आरजिबी भनेको आरजिबी कलर देखिरहेको छ, पक्कै पनि रेड ग्रिन ब्लू होला है फुल फर्म। सिएमवाइके भनेको चाहिँ सुनेको छैन होला, यो स्यान, म्यागेन्टा, येल्लो र की भन्छ। अब यो कुन कुन कलर हो भन्ने कुरा चाहिँ तिमीहरूले कलर एक्ज्याक्ट हेर्नु छ भने गुगलमा सर्च गर्यो भने स्यान भन्ने कुन कलर ठ्याक्कै देखिहाल्छ। अब यो दुईटा मात्रै हामी किन युज गर्छौँ भन्दा किनकि अन फिल्ड तिमीहरूले कसैको डिजाइन गर्नु पऱ्यो भने दुईटा किसिमको डिजाइन गरिन्छ, एउटा प्रिन्ट गर्ने डिजाइन गरिन्छ, एउटा प्रिन्ट नगर्नुपर्ने डिजाइन गरिन्छ। मानौँ तिमीहरूले आइडी कार्ड बनायो, त्यो प्रिन्ट गर्नुपर्ने डिजाइन हो। फेसबुकको लागि पोस्ट बनायो, त्यो प्रिन्ट नगर्नुपर्ने डिजाइन हो। सो कस्तो खालको डिजाइन बनाउने त्यो अनुसारले हामीले कलर मोड चुज गर्नुपर्ने हुन्छ। आरजिबी चुज गऱ्यौँ भने यो चाहिँ नन प्रिन्टिङ डिजाइनको लागि काम लाग्छ। जुन कुरा तिमीहरूलाई प्रिन्ट गर्नुपर्ने छैन त्यो आरजिबी चुज गर्दा हुन्छ, जुन कुरा प्रिन्ट गर्नुपर्ने छ त्यो सिएमवाइके चुज गर्दा हुन्छ। फरक के त, आरजिबी राखेर प्रिन्ट गऱ्यौँ भने के हुन्छ भन्दा राखेको कलर डिजाइन प्रिन्ट गरिसकेपछि डिफ्रेन्ट आउन सक्छ है। सिएमवाइके नै राख्नु भन्नुको रिजन चाहिँ त्यो, आरजिबीमा हालेको कलर चाहिँ डिफ्रेन्ट आइदिन सक्छ।
त्यो
हेर्नै पर्छ।
त्यो माथि गर्नु।
कलर मोड दुईटा भने, अनि यो ब्याकग्राउन्ड कन्टेन्ट भनेको जुन तिमीहरूले हाइट एन्ड विड्थ हालेर पेज बनाइरहेको छौ, त्यो एरिया बनाइरहेको छौ, त्यसको कलर के राख्ने भनेको व्हाइट राख्यो भने त्यो एरिया व्हाइट आउँछ, ब्ल्याक राख्यो भने ब्ल्याक आउँछ, भएन।
त्यसमा चाहिँ हुँदैन होला।
यो त
अब क्रिएट गर्ने, यहाँसम्म चाहिँ तिमीहरूले पनि गर्नु पऱ्यो। कुनै एउटा कलर मोड चुज गरेर र क्रिएट गरेर र टुल बारको टुलहरू चलाउन जान्नु पऱ्यो। त्यो होललाई टुल बार भन्छ र त्यसलाई चलाउनलाई चाहिँ सजिलो छ, जुन चलाउने हो त्यसलाई थिच्ने र थिचेर यता आएर जे टुल हो त्यो अनुसार काम गर्छ है यो एरियामा। सो टुल बार चलाउन चाहिँ जान्नुपर्छ, त्यो बिस्तारै हामी सिक्छौँ नै। अहिलेको लागि यो टुलहरू यसरी देखिँदो रहेछ।
टुल बार भनेर चाहिँ ठुलो सानो बनाउनु।
टुल बार भनेको यो एरियालाई टुल बार भन्छ, यो एरियालाई, ठाउँलाई टुल बार भन्छ। जस्तै यो एरियालाई नेपालटार भन्छ भने यसको यति एरियालाई टुल बार भन्दो रहेछ। टुल बार किन भन्यो, किनकि यसको भित्र टुल्सहरू छ क्या, फोटोसपमा काम लाग्ने टुल्स। र यो हरेक टुल्समा हेऱ्यो भने सानो एरो छ, यसको मिनिङ चाहिँ यस्तै अरू पनि टुल्स छ भन्ने हो। यसलाई राइट क्लिक गऱ्यो भने सबै टुल्स देखिन्छ। यसको भित्र रहेछ मुभ टुल र आर्टबोर्ड टुल। मुभ टुलले सार्न मिल्छ, यहाँ एमएस वर्ड जस्तो हुँदैन, एमएस वर्ड जस्तो सेपलाई थिच्यो सर्ने हुँदैन है। यहाँ सार्नलाई पनि टुल हुन्छ, लेख्नलाई पनि टुल हुन्छ, सेपको लागि पनि टुल हुन्छ, कलर हाल्नलाई पनि टुल हुन्छ। हरेक कामको लागि टुल छुट्याइदिएको हुन्छ, त्यो टुलले मात्रै त्यो काम गर्ने हुन्छ। सो बुझ्नुपर्ने कुरा चाहिँ टुल हो। टुल जान्यौ भने चाहिँ फोटोसप 50% सक्यो भन्दा पनि हुन्छ। यहाँ हेऱ्यौ भने यहाँ डिफ्रेन्ट टुल छ, यहाँ हेऱ्यौ भने डिफ्रेन्ट टुल छ। यसमा हेर्नलाई राइट क्लिक गर्नुपर्छ है। लेफ्ट क्लिक गर्यो भने यो सिलेक्ट हुन्छ, राइट क्लिक गर्यो भने चाहिँ त्यसको भित्रको टुलहरू देखिन्छ।
नामहरू आउँछ होइन।
यसको भित्रको टुल हेर्नु छ भने चाहिँ राइट क्लिक गर्नुपर्ने रहेछ, सिलेक्ट गर्ने हो भने लेफ्ट क्लिक। र जुन टुलको नाम हेर्नु छ माउस लगेर छोडिदिने, नाम आउँछ यसको मुभ टुल, र काम पनि आउँछ तल move a selection over layer. र मुभ टुलको साइडमा आइरहेछ भी, त्यो चाहिँ त्यसको सर्टकट की हो है। किबोर्डबाट भी थिच्यो भने मुभ टुल समातिन्छ, माउसले समात्नै पर्दैन।
यहाँ चाहिँ
मानौँ मैले यता क्लिक गरेँ, मानौँ मैले यहाँ क्लिक गरेँ, मलाई मुभ टुल समात्नु छ भने मैले भी थिच्यो भने मुभ टुल अटोमेटिकली समातिन्छ। मैले किबोर्डबाट भी थिचेँ, मुभ टुल समात्यो। त्यो सर्टकट की हुन्छ हरेक टुलको, त्यो सर्टकट की यहीँ हुन्छ। राइट क्लिक गऱ्यो भने यहीँ देखिन्छ है सर्टकट की। भनेपछि यसलाई टुल बार भन्दो रहेछ, टुल बारभित्र टुल हुँदो रहेछ। यो टुल बारलाई सार्न पनि मिल्छ है, यसको टाइटल बारमा थिचेर सार्न पनि मिल्छ। कुनै पनि कुरा सार्नु पऱ्यो भने टाइटल बारमा थिचेर सार्न मिल्छ। यसलाई जहाँ मन छ त्यहाँ लगेर राख्नु मिल्छ। मलाई यता राख्नुपर्ने छ भने यस्तो कुनामा लिएर जान्छु, निलो कलर आउँछ, अनि छोडिदिन्छु, यहाँ अडिन्छ है, त्यसलाई भन्छ पिन।
मिल्छ होला त्यो पनि फोन गरेर सबै टुल चाहिन्छ भने
र
त्यसको पनि होला नि।
हरेक टुल समात्दाखेरि यहाँ डिफ्रेन्ट अप्सन्स आइरहेको छ। हेऱ्यो भने मैले यो टुल समातेँ,
सर, यो अनलाइनबाट पनि फोटो
फोटोसपको अनलाइन भर्जन एक्जिस्ट गर्छ त?
हुँदैन है? गर्दैन होला मेबी।
फोटोसपको पुरै टुल भएको अनलाइन भर्जन चाहिँ
गर्छ होला। अनलाइनबाट ल्याएर
अलिअलि अप्सन्स भएको चाहिँ फोटोसप छ, तर यो फुल टुल भएको छ कि छैन, आएको छ कि छैन, अहिले के थाहा ल्याएको पनि हुनसक्छ मार्केटमा, पहिला थिएन अहिले आएको छ कि चेक गरौँ। अब वेब भर्जनमा धेरै कुरा गर्न मिल्दो रहेन चाहिँ यति कुरा गर्न मिल्दो रहेछ है। फोटोसपको फाइलहरूलाई खोल्न मिल्दो रहेछ र त्यो अप्सन्सहरू चलाउन मिल्दो रहेछ। सो धेरै अप्सन्स चाहिँ अहिले पनि स्टिल चलाउन नमिल्ने नै छ फोटोसपमा। वेब भर्जनमा चाहिँ वेब भनेको त्यही वेबसाइट, वेबसाइटलाई सर्टमा वेब भन्छ। सो यहाँ भएको टुलको यहाँ अप्सन्स देखिन्छ। यो एरियालाई भन्छ प्रोपर्टी बार। प्रोपर्टी देखिन्छ हरेक टुलको प्रोपर्टी देखिने ठाउँ भने माथि प्रोपर्टी बार हो र यसलाई भन्छ ट्याब। यस यसलाई भन्छ ट्याब है। यो ट्याब हामीले अस्ति डक्समा पनि त्यहाँ एरियालाई ट्याबै भनेको थियौँ, एमएस वर्डमा पनि ट्याब नै भनेको थियौँ, यहाँ पनि भन्छ ट्याब नै। सो त्यसलाई भन्छ टिएबी। आउँदैछ मैदा के भएन, के चाहिँ आएन। सो अहिलेसम्म हामीले सिकेको कुरा फोटोसपको काम, फोटोसपमा नयाँ काम केही पनि गर्नु पऱ्यो भने फाइल क्रिएट गर्नुपर्ने रहेछ। फाइल बनाउँदा हाइट एन्ड विड्थ सबभन्दा मोस्ट म्याटर हो, बाँकीको अप्सन डिफल्ट छोड्दै पनि फरक पर्दैन। तर क्लाइन्ट
यसलाई के भन्छ, यसलाई के भन्छ
यसलाई टुलबार, यो होल एरियालाई टुलबार भन्छ। त्यसपछि बिचको एरियालाई क्यानभास अथवा आर्टबोर्ड भन्छ। माथिको टुलको अप्सन्स देखाउने ठाउँलाई भन्छ प्रोपर्टी बार। यतिसम्म हामीलाई थाहा भयो। त्योभन्दा माथिको अप्सन्सलाई ट्याब भन्छ, यसलाई ट्याब भन्छ है। यहाँ छ ट्याब, यो सबै नोटमा छ, मैले नोट नदेखाइ भनिरहेको छु, यसमा सबै नोटमा छ। प्रोपर्टीली हेऱ्यो भने सबै थाहा हुन्छ। यहाँ हेऱ्यो भने ट्याब छ, प्रोपर्टी बार छ, टुल बार छ। प्यानल हामी आउँछौँ, प्यानल भनेको यो एरियालाई प्यानल भन्छ है, यतातिरको एरियालाई प्यानल भन्छ। यो प्यानल सार्न मिल्छ कि मिल्दैन होला? मिल्दैन होला, मिल्दो रहेछ त। सार्न चाहिँ जे कुरालाई पनि मिल्दो रहेछ, सार्नु पर्यो भने चाहिँ सार्न मिल्दो रहेछ। र यसलाई फेरि त्यहीँ राख्नु पर्यो भने यसलाई अड्याउनु पर्छ। सो तिमीले यसलाई यस्तो यस्तो पनि पार्न सक्यौ कि तिम्रो आफ्नो स्टाइल हो यो चाहिँ। म त यसरी काम गर्छु भन्छौ भने यसरी सारेर काम गर्न पनि पाइन्छ।
सो यसमा कन्ट्रोल जे मिल्छ मिल्छ है।
कन्ट्रोल जेडले के काम गर्छ? हटाउने भन्दा एक स्टेप पछाडि जाने होइन त। यो सारेको कुरालाई ब्याक ठाउँमा लिएर जानलाई कन्ट्रोल जेड भन्नु खोज्छ। कन्ट्रोल जेड चाहिँ काम गर्दाखेरि केही काम गर्यो भने चाहिँ त्यो काम एक स्टेप पछाडि जाने हो। यो चाहिँ विन्डोको केसमा चाहिँ काम लाग्दैन त्यो कन्ट्रोल जेड। यसको भित्र फोटोसपमा काम गरिरहेको भए भित्रको केसमा कन्ट्रोल जेड काम लाग्छ होइन, कन्ट्रोल जेड जहाँ पनि काम लाग्छ।
मिल्छ है।
तर यस्तो विन्डोहरू चेन्ज गर्दा कन्ट्रोल जेडले काम गर्दैन।
के
लगेर थिच्ने, लगेर सार्ने, थिच्ने सार्ने यसरी। कन्ट्रोल जेड भनेको चाहिँ कुनै पनि सफ्टवेयरभित्र केही काम गरिरहेछ भने त्यो भित्रको कुरालाई पछाडि अगाडि।
यता गएपछि कसरी लक भयो यता गएपछि
हजुर, हो, लक कसरी भयो भन्दा लक गर्नलाई सजिलो छ, यसलाई थिचिराख्ने, यहाँ कुनामा लगेर जबसम्म
लक होइन कि सर, कसरी लामो भयो यता गएर
लामो भयो, लामो भन्दा
र बिचमा आउँदा छोटो भएर आएको थियो, यता आएर ठुलो भयो भन्नुभयो।
ए यो अनि यो सबै एरिया लक भइसकेपछि यति एरिया खान्छ नि त यसले, त्यो तलको एरिया खाली देखाइदिन्छ क्या यसरी। यसलाई थिचेर यता सार्यो भने एक्चुअल एरिया यति मात्रै हो, तर यसलाई लक गरिसकेपछि यसले सबै एरिया खायो नि त, यो एरिया लिइसकेपछि। त्यो हुँदाखेरि चाहिँ तलको एरिया पनि त्यसरी खान्छ त्यसले। लक गर्नलाई सजिलो छ है, सजिलो छ है। यसलाई थिचिराख्ने, त्यसपछि यहाँ कुनामा लगेर त्यतिखेर छोड्ने जब निलो लाइन आउँछ।
ए बिचमा पनि त्यही हो,
बिचमा त पर्दैन, बिचमा निलो लाइन आउँदैन। त्यसै गरी राइट साइडतिरको पनि सेम नै हो प्रोसेस। राइट साइड हजुर
बिचमा लक गरेपछि बिचमा पनि त्यही थिचेर तान्ने कि लक
लक सक खोल्नु पर्दैन, यो आफै तान्नै आउँछ। लक चाहिँ त्यहाँ राख्नुलाई गर्ने हो, थिचेर तान्ने त हो।
यो कुनै कुनै फोटोसपमा डिफल्ट सेटिङ बनाएर राखिदिएको हुन्छ। कन्ट्रोल एच गऱ्यो भने यो ग्रिड लाइन हट्छ। यो जस्ट लाइन हो है, कन्ट्रोल एच, कन्ट्रोल एच गऱ्यो भने यो जुन लाइन आउँछ नि फोटोसपमा नयाँ फाइल क्रिएट गर्दा जुन लाइन आउँछ त्यो हटाउनु पऱ्यो भने कन्ट्रोल एच। र हामी के गर्दै थियौँ, हामीले यसलाई यसरी सारेर यसलाई क्लोज गऱ्यौँ, यसलाई पनि सारेर क्लोज गऱ्यौँ। यो दुईटा एरिया चाहिने एरिया हो फोटोसपमा, तर मानौँ तिमीहरूले खोल्दाखेरि दुइटै छैन। अब ल्याउने कसरी भन्दा यस
जुम गर्ने यसलाई उयो गर्ने भनेको यस्तो गर्ने।
र फोटोसपमा काहीँ पनि क्लिक गर्दाखेरि ध्यान दिनु है, ऱ्यान्डम ठाउँमा क्लिक गरेर हुँदैन। यहाँ चाहिँ यहाँ ऱ्यान्डम ठाउँमा क्लिक गर्दा तिमीलाई के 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 भन्छ त्यसले। सो क्लिक गर्दाखेरि ध्यान दिनुपर्छ, किनकि यो एमएस वर्ड जस्तो क्लिक हुँदैन। यहाँ क्लिक गरेर त्यहाँ फिचर लेख्न मिल्ने हुँदैन है। सो फोटोसपमा क्लिक गर्दाखेरि चाहिँ ध्यान दिनुपर्छ। अहिलेको लागि चाहिँ हामी के गर्दै थियौँ, यतातिर पनि लेफ्ट साइडतिरको पनि अप्सन्सलाई हामीले हटायौँ, राइट साइडतिरको पनि अप्सन्सलाई हटायौँ। यसलाई ल्याउनु छ भने माथि विन्डो ट्याबमा जाउँ, विन्डो भन्ने ट्याबमा जाउँ माथि, र राइट साइडतिरकोलाई मैले भनेको थिएँ प्यानल, प्यानल कुन प्यानल थियो, लेयर प्यानल, लेयर भन्ने अप्सनलाई थिच्छ। लेयर भनेर थिच्यो भने राइट साइडतिर एउटा आउँछ लेयर, थिच, राइट साइडतिर आयो होला, त्यसलाई थिचेर त्यहाँ लगेर अडाइदियो। लेयरले चाहिँ राइट साइडतिरको लेयर प्यानल खोल्छ है। र यो दुईटा कुरा एकदम काम लाग्छ, किनकि फोटोसप नै यही दुईटा कुरामा सीमित भएको छ। यो दुईटा कुरा चलाउन जान्यो भने अब अर्को चाहिँ कुन होला त, ट्राई गर, अर्को चाहिँ खोजेर देखाऊ, अर्को कुन होला त, थिच त ल, थिच, थिचेर थिच्न नडराउ, अप्सन्सहरूलाई थिच्न चाहिँ नडराउ, बिचमा थिच्दा चाहिँ ध्यान दिनुपर्छ बनाउने ठाउँमा, अरू अप्सन्सलाई थिच्दा चाहिँ नडराएर थिच्दा हुन्छ। हो रहेछ, त्यो चाहिँ टुल प्रिसेट रहेछ, त्यसलाई पनि क्लोज गरिदियो। त्यो टुल प्रिसेट हो, टुल बार होइन।
आयो।
टुल बार डिफ्रेन्ट कुरा हो, टुल प्रिसेट डिफ्रेन्ट कुरा हो।
यो है।
टुल्स चाहिँ होला। त्यसरी टुल बार पनि चलाउन जानियो, प्यानल पनि चलाउन जानियो। फोटोसपमा टुल बारले 50% कभर गर्छ भने प्यानलले 20% कभर गर्छ। दुईवटा कुरा जान्यो भने फोटोसप मजाले चलाउन आउँछ। माथिको अप्सन्सहरू चाहिँ डिपेन्ड अपन के काम गर्ने त्यो अनुसारले चलाउने हो। मेन फोटोसपमा चलाउनु पर्ने भनेको दुईवटा कुरा, एउटा हजुर
यो आउँछ के अरे जुम
क्यानभास, आर्टवर्क।
जुम गर्ने कसरी?
जुम गर्नलाई के थिच्यो पहिला, कन्ट्रोलसँग स्क्रोल व्हील घुमायो भने यहाँ जुम इन जुम आउट हुँदैन। यहाँ हुन्छ के हुन्छ त, लेफ्ट साइड राइट साइडतिर जान्छ होला। ठिक छ त, कन्ट्रोलसँग स्क्रोल व्हील घुमाउनु थिच्ने होइन नि त, घुमाउने स्क्रोल व्हील थिच्यो भर्खर आयो होइन, माउस घुमाउने होइन, चक्का घुमाउने निस्क्यो। जुम इन जुम आउट कसरी गर्थ्यो बिर्सेको, कन्ट्रोलसँग माउसको चक्का घुमाउने त हो नि।
ए अँ,
तर यहाँ चाहिँ लेफ्ट साइड राइट साइडतिर सार्नु पऱ्यो भने कन्ट्रोलसँग हो, जुम इन जुम आउट गर्नु पऱ्यो भने कन्ट्रोलसँग होइन, अल्टसँग ट्राई गरेर ठ्याक्कै मिल्यो।
यसमा त सर्छ त।
अल्टसँग स्क्रोल व्हील घुमायो भने जुम इन जुम आउट हुन्छ। एकदमै काम लाग्ने कुरा यो चाहिँ।
उता उता गयो।
यहाँ छ है सर्टकट हेर त, मैले देखाइदिएको छु। आउँदैछ के चाहिँ भएन, यो सकेको क्वेसन पुरै सक्यो, के चाहिँ भएन,
यस्तो यो अब यो सानो गर्ने हो।
सबै माथि गयो, तल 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 आएन, कहाँ अलिकति जुम गर, जुम गरेर यो केबाट तल घुमाउनु, तिम्रो प्लसबाट हो, जाऊ त त्यहाँनिर।
यो प्लस गर्नु यो
अब यो तिमीले देखिसक्यौ। अघि तिमीले के गर्नुपर्ने हुन्थ्यो, यो माथि लेखेको सबै यो राइट माथि अर्को माथि अर्को लेखेको, यसलाई यसरी लेख्ने अनि यो तल आउने अनि लेख्ने, यी तल लेखेर प्लस फेरि यसरी तल आउने क्या राइट एरोबाट यसरी प्लस तल देखिने भने कर्सर चाहिँ चिन्नु पऱ्यो।
अन्डु रहेछ त यहाँ त। कन्ट्रोल अल्ट प्लस लेख्नु रहेछ। ए अँ, यसको लागि चाहिँ
यो माथि हुँदा चाहिँ कर्सर सानो देखिन्छ है, सानो देखियो।
रेड गऱ्यो भने के हुन्छ? यहाँनिर अन्डु भनेको चाहिँ अन्डु गर्ने अनि त्यसपछि कन्ट्रोल जेड भनेको
सिमिलरली माथि जाऊ, फेरि राइट एरो थिच्यो भने फेरि राइट थिच्यो भने तल ठुलो आयो, त्यसको फेरि तल राइट एरो र लेफ्ट एरो जानु पऱ्यो। तल थिच्ने भने राइट र लेफ्ट उता उता सार्ने, तल जानलाई पनि राइटै थिच्यो भने जान्छ।
कन्ट्रोल जेड कन्ट्रोल सिफ्ट जेड भनेको कन्ट्रोल एफ भनेको ग्रेड लाइन।
सो सर्टकट कीहरू यहीँ राखिदिएको छ है सबै। अल्टसँग स्क्रोल will, control alt जेडले धेरै ब्याक गर्नु पऱ्यो कन्ट्रोल अल्ट जेड र कन्ट्रोल जेड पनि त्यो भर्जन हेरेर हुन्छ। रिब्याक आउनु पऱ्यो भने पहिला कन्ट्रोल why थिच्थ्यो होला, अहिले यहाँ चाहिँ कन्ट्रोल why होइन, यहाँ कन्ट्रोल सिफ्ट जेड हो। र अघिको त लाइन हटाउनलाई कन्ट्रोल एच। यो सर्टकट कीहरू काम लाग्छ एकदमै धेरै। अब म आजलाई चाहिँ एउटा एक टुल मात्र सिकाउँछु, एउटा टुल बारको एउटा टुल सिकाउँछु, सजिलो टुल, त्यसलाई भन्छ रेक्टेङ्गुलर मार्की टुल। यो लास्ट एउटा टुल हामी सिक्छौँ, त्यो टुलबाट ड्र गर्न सिक्छौँ र कलर हाल्न सिक्छौँ। रेक्टेङ्गुलर मार्की टुल भन्ने पहिलो टुल सिक्छौँ। यसलाई थिच्ने, यहाँदेखि जहाँसम्म सिलेक्ट गर्ने हो त्यसलाई सिलेक्ट गर्ने र यो एरिया सिलेक्ट हुन्छ। यसको काम भनेको सिलेक्सन गर्ने युज हुन्छ है। रेक्टेङ्गुलर मार्की टुल समात्ने, थिच्ने, तान्ने, त्यो एरिया सिलेक्ट हुन्छ। त्यसलाई राइट क्लिक गरेर कलर हाल्न मिल्छ। राइट क्लिक गरेर फिल भन्ने अप्सनबाट कलर हाल्न मिल्छ है।
के कसरी हो?
रेक्टेङ्गुलर मार्की टुल समात अनि रेक्टेङ्गुलर मार्की टुल समात, टुल चाहिँ एकदम म्याटर गर्छ। रेक्टेङ्गुलर मार्की टुल भन्ने छ, राइट क्लिक गरेर त्यहाँ हेर, समात, त्यसलाई क्लिक गर, क्लिक गर, त्यसपछि थिच तान, सिलेक्ट भयो।
यो
त्यो चाहिँ सिलेक्ट भएको फोटोसपको भाषामा त्यसलाई भन्छ सिलेक्सन। रेक्टेङ्गुलर मार्की टुल समात्यो, यता थिच्ने तान्ने, यता तान्ने होइन कि यता थिच्ने तान्ने, रेक्टेङ्गल बनाएर त्यो एरिया सिलेक्ट गर्छ। It's kind of कस्तो भन्दा त्यो तिमीहरूले स्क्रिनसटमा एउटा के टुल पढाएको थियौँ, सार्नु मजाले थिच सार्नु, भित्र थिचेर सार्नु मिल्छ, भित्र थिचेर।
ए मैले ताने यस्तो यहाँ तानेको ल मिलेन त। ए डिलिट गर्नु
डिलिट गर्नु पऱ्यो भने एकदम सही कुरा, डिलिट गर्नु पऱ्यो भने सर्टकट के छ, कन्ट्रोल डी। कन्ट्रोल डीले के गर्छ, सिलेक्सन हटाउँछ। एकदमै युजफुल सर्टकट की कन्ट्रोल डी। कतै पनि सिलेक्सन भएको छ भने कन्ट्रोल डी।
यो नम्बर दिएको छ
त्यो सर्टेन एरिया सिलेक्ट गर अनि राइट क्लिक गरेर फिल हाल। फिल भन्ने अप्सन छ, फिलबाट कलर हाल है। जाँदैछु
होइन, यो नम्बर मार्क्सहरू
ट्याबबाटै गर्नु हो, स्पेसबाट गर्नु, ट्याबबाट गर्नु, ट्याबले सिकाएर होइन त, ट्याब थिच्ने लिएर जाने, धेरै तल भयो, ब्याक स्पेस गरेर, ब्याक स्पेस गरेर माथि त्यो तल भएकोलाई पनि माथि लिएर जाऊ, त्यो तल भएकोलाई टुलको अगाडि क्लिक गरेर ब्याक स्पेस गरेर माथि लिएर जाऊ है।
ए यो कसरी लिएर उनीहरू यस्तो
ट्याब ट्याक्कै ट्याबले गर, जहाँ सिलेक्सन भएको छ सिलेक्सन भएको एरियामा राइट क्लिक गर्ने, बाहिर गएर होइन।
यो होला।
अनि टुल चाहिँ जहिले पनि अर्को टुल होइन, टुल चाहिँ त्यही समात्ने, टुल चेन्ज हुने बित्तिकै त्यो अप्सन आउँदैन। अब राइट क्लिक गरेर फिल भन्ने अप्सन छ, त्यसलाई सिलेक्ट गरेर राइट क्लिक गर्ने फिल।
यो होला।
अब त्यहाँ कन्टेन्टको साइडमा व्हाइट छ, कन्टेन्टको साइडमा व्हाइट छ, त्यहाँ थिच्छ फिल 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 तल फिल, भित्र कलर हाल्नु पऱ्यो भने जहिले पनि फिल भन्छ है।
कुन होला?
त्यसपछि यो त्यहाँ थिच्छ, यता थिच्छ, एकछिन वेट गरेर त्यहाँ फरग्राउन्ड र ब्याकग्राउन्ड भनेको हामी सिक्छौँ यो के हो।
यो
त्यसको तल छ कलर, कुनै पनि कलर हाल्नु पऱ्यो भने त्यहाँ थिच्ने। त्यसको सबभन्दा तल छ ब्ल्याक, व्हाइट, ग्रे। यदि ब्ल्याक हाल्नु पऱ्यो, व्हाइट हाल्नु पऱ्यो, ग्रे हाल्नु पऱ्यो भने त्यहाँबाट पनि चुज गर्नु पायो है। अहिले मलाई रेड हाल्नु छ भने चाहिँ कलरमा थिच्ने, अघिको जस्तै बक्स आउँछ अनि कलर हाल्ने। सो राइट क्लिक गर्ने, कलरमा थिच्ने, अघिको जस्तै बक्स आउँछ। यो बक्सबाट कुन कलर चाहिन्छ यहाँबाट चुज गर्ने, त्यो कलरलाई ओके गर्ने, ओके गर्ने, अनि कन्ट्रोल डी गरेर सिलेक्सन हटाइदिने,
यहाँ पनि ओके गर्ने, ओके गर्ने।
ओके गर्ने, ओके गर्ने, अनि कन्ट्रोल डी गरेर सिलेक्सन।